एभ्रिवान, नमस्ते। फेरि पनि स्वागत छ तपाईहरूलाई। यो हो आस्क your dock स्वास्थ्य शिक्षा। र आजको टपिक हो हाइपरटेन्सन अथवा उच्च रक्तचाप। यो भिडियोमा उच्च रक्तचापको बारेमा जान्नै पर्ने कुराहरूको बारेमा म कुरा गर्नेछु। यो भिडियोलाई अगाडिदेखि पछाडिसम्म राम्रोसँग हेर्नुहोला। र आज म छलफल गर्नेछु उच्च रक्तचापको बारेमा, जसलाई हाइपरटेन्सन अथवा हाई ब्लड प्रेसर पनि भनिन्छ। नर्मल ब्लड प्रेसर भनेको कस्तो हो त्यसको बारेमा कुरा गर्नेछु, के कारणले गर्दाखेरि हुनसक्छ र कसलाई हुनसक्छ, उच्च रक्तचापको बेलामा तपाईमा कस्तो खालको लक्षणहरू देखिन्छ भनेर त्यसको बारेमा छलफल गर्नेछौँ। उच्च रक्तचापले गर्दाखेरि चाहिँ अरू के के कम्प्लिकेसन्सहरू, के के समस्याहरू देखा पर्न सक्छ त्यसको बारेमा कुरा गर्नेछौँ र साथसाथै हामी यसलाई कसरी व्यवस्थापन गर्ने हो त्यसको बारेमा पनि छलफल गर्नेछौँ। मुटुले धमनीको माध्यमद्वारा सम्पूर्ण शरीरमा रगत प्रवाह गरेको हुन्छ। त्यसो गर्दा रगतले धमनीमा उपयुक्त मात्रामा चाप पुर्याइरहेको हुन्छ, जसलाई हामी रक्तचाप भनेर भन्छौँ। जब कुनै कारणवश धमनीमा रगतको चाप बढ्दै जान्छ भने त्यस्तो अवस्थालाई हामी उच्च रक्तचाप अथवा हाई ब्लड प्रेसर भनेर भन्छौँ। अमेरिकन हार्ट एसोसिएसनको अनुसार यदि रक्तचाप 130/80 mmHg भन्दा बढी भयो भने त्यसलाई उच्च रक्तचापको रूपमा लिइन्छ। उच्च रक्तचापको धेरै कारणहरू हुन सक्छ। त्यसमध्ये सबैलाई थाहा भएको एउटा कुरा भनेको जब हामी नुन धेरै खान्छौँ त्यसले गर्दाखेरि शरीरमा रक्तचाप बढेर जान्छ। र खासै ब्लड प्रेसरको चाहिँ यही कारणले गर्दा हो भनेर अहिलेसम्म ठम्याउन सकेको छैन, तर 20वटा उच्च रक्तचापको केसहरूमध्ये एउटा केसमा चाहिँ धेरै अरू रोग लागेको कारणले गर्दाखेरि, धेरै औषधिहरू खानुभएकोले गर्दाखेरि पनि रक्तचाप बढ्न सक्छ। र यदि कसैलाई धेरै लामो समयदेखि चाहिँ मृगौलाको समस्या रहेको छ भने पनि उहाँलाई पनि उच्च रक्तचाप हुने चान्सेस धेरै हुन्छ। र यसको कारण भन्दा पनि कसलाई चाहिँ लाग्ने चान्सेस धेरै हुन्छ भनेर बुझ्न जरुरी छ। एज अनुसार हेर्ने हो भने उमेर जति बढ्दै जान्छ त्यति नै उच्च रक्तचापको प्रबलता पनि बढ्दै जान्छ। दोस्रो कुरा भनेको तपाईँको शरीरको साइज कत्रो छ। यदि अलिकति मोटो हुनुभएको छ, आफ्नो हाइट अनुसारको चाहिएको भन्दा बेसी वेट चाहिँ तपाईँको छ भने तपाईँलाई रक्तचाप बढ्ने समस्या आउन सक्छ। जाँड रक्सी तथा चुरोट सेवन, जति धेरै जाँड रक्सी खानुहुन्छ, जति धेरै चुरोट सेवन गर्नुहुन्छ, त्यसले तपाईँको रक्तचाप बढाउने चान्सेस चाहिँ त्यति नै बढाउँदै लैजान्छ। र महिला र पुरुषमा बढ्दो उमेर हो भने दुवैजनालाई त्यति नै प्रबलता देखिन्छ यो रक्तचापको, तर पुरुषहरूमा चाहिँ उच्च रक्तचापको समस्या छिटै देखिन्छ। शारीरिक निष्क्रियता अथवा फिजिकल इनएक्टिभिटीको कारणले गर्दाखेरि पनि रक्तचाप बढ्दै जाने गर्छ। धेरै चिल्लो, मसालेदार र धेरै नुन भएको खानेकुरा खानुभयो भने पनि रक्तचापलाई बढाउने काम गर्छ। अरू भनेको मैले अघि भनेअनुसार यदि तपाईँलाई चाहिँ पहिले नै अरू कुनै रोगले सताइरहेको छ, जस्तै डायबिटिज छ, कुनै मुटुको रोग छ, किडनीको रोग, हाई कोलेस्ट्रोल लेभल छ भने यसले पनि तपाईँको रगतको चापलाई बढाउन अथवा ब्लड प्रेसर बढाउनमा चाहिँ भूमिका खेलेको हुन्छ। यदि तपाईँको परिवारमा कसैलाई ब्लड प्रेसरको समस्या छ भने त्यो समस्या चाहिँ जेनेरेसन वाइज चाहिँ फ्यामिलीको अरू मेम्बरलाई पनि हुन सक्ने चान्सेसहरू हुन्छ। अब कुरा गरौँ यदि तपाईँको ब्लड प्रेसर हाई छ भने तपाईँमा कस्तो कस्तो लक्षणहरू देखिन्छ त भनेर। धेरै जसोलाई थाहा भइराखेको हुँदैन, प्रेसर बढिरहेको हुन्छ तर उहाँहरूलाई चाहिँ थाहा नभइराखेको हुन्छ। त्यही भएर चाहिँ रेगुलर चेकअप गराइराख्नुपर्छ ब्लड प्रेसर कति छ भनेर। र नर्मली साधारणतया भनेको चाहिँ जब ब्लड प्रेसर चाहिँ हाई हुँदै जान्छ त्यतिखेर उहाँहरूलाई चाहिँ टाउको दुख्ने समस्या आउन सक्छ, आँखा अलि धमिलो देखिने, रिङ्गटा लाग्ने समस्याहरू देखिन थाल्छ, छाती दुख्न थाल्छ, कहिलेकाहीँ एकदम आत्तिएको जस्तो हो कि पसिना पसिना आएको जस्तो, हिट फ्लसेसहरू आएको जस्तो, होइन, पोलेको जस्तो, अनि निन्द्रामा पनि अलिकति डिस्टर्ब हुने त्यस्तो हुनसक्छ यदि तपाईँको ब्लड प्रेसर चाहिँ हाई छ भने। र कहिलेकाहीँ ब्लड प्रेसर धेरै हाई भयो भने नाकबाट रगत समेत आउन सक्छ। र धेरै जसो स्ट्रेसको कारण अथवा तनावको कारण पनि रगतको चाप चाहिँ बढ्न जान्छ। त्यही भएर स्ट्रेस पनि एउटा प्रमुख कारण हो हाई ब्लड प्रेसरको लागि। अब जाउँ समस्याहरूतिर कि यदि तपाईँको प्रेसर चाहिँ हाई छ हैन, यदि ब्लड प्रेसर चाहिँ हाई छ भने तपाईँलाई कस्तो कस्तो समस्याहरू आउन सक्छ हैन। अब फर्स्टमा समस्याहरू पनि थाहा पाउनु पर्यो कि है मेरो ब्लड प्रेसर चाहिँ यति हाई भयो भने चाहिँ मलाई यस्तो यस्तो समस्याहरू आउन सक्छ, त्यही भएर मेरो आफ्नो ब्लड प्रेसर चाहिँ मैले रेगुलर चेकअप गराएर नियन्त्रणमा राख्नुपर्छ भन्ने कुरा थाहा हुन्छ। त्यही भएर समस्याको बारेमा कुरा गरौँ। यदि धेरै लामो समयसम्म चाहिँ तपाईँको ब्लड प्रेसर हाई भइराखेको छ अनि मेन्टेन भइराखेको छैन, चेकअप गरिराख्नु भएको छ तर तपाईँले केही पनि यसको लागि चाहिँ केही उपाय नै गर्नुभएको छैन, ब्लड प्रेसर चाहिँ धेरै वर्षदेखि लामो समयदेखि भएको भने चाहिँ एथेरोस्क्लेरोसिस भन्ने एउटा कन्डिसनको कारणले गर्दाखेरि कम्प्लिकेसन्सहरू आउन सक्छ। एथेरोस्क्लेरोसिस भनेको चाहिँ तपाईँको धमनी र शिराहरूमा चाहिँ प्लाक्सहरू, कोलेस्ट्रोलको प्लाक्सहरू चाहिँ जम्मा हुन थाल्छ हैन। त्यो फोहोरहरू जम्मा भएकोले गर्दाखेरि चाहिँ त्यसमा धमनीहरूमा चाहिँ रगत चाहिँ राम्रोसँग फ्लो हुन पाइरहेको हुँदैन। त्यसले गर्दा पनि अझै धेरै चाप पैदा गर्छ, अझै धेरै प्रेसर क्रिएट गर्छ, अझै धेरै प्रेसर बढाएर चाहिँ प्रेसर हाई हुने गर्छ, जसले गर्दाखेरि चाहिँ शरीरको विभिन्न भागहरूमा राम्रोसँग रगत पुग्न सकिरहेको हुँदैन। Long term blood pressure high भइसकेपछि एथेरोस्क्लेरोसिसको कारणले गर्दाखेरि हार्ट एट्याक हुनसक्छ, मुटुको रोगहरू आउन सक्छ। अर्को भनेको स्ट्रोक हुनसक्छ। स्ट्रोकले गर्दाखेरि प्यारालाइसिस हुने चान्सेसहरू हुन्छ। धेरै हाई ब्लड प्रेसर छ भने आँखाको रोगहरू पनि लाग्न सक्ने चान्सेस हुन्छ, जसले गर्दाखेरि अन्धोसम्म पनि हुन सक्ने हुन्छ। मृगौलाले काम नगर्ने समस्याहरू पनि आउन सक्छ। त्यही भएर बेलैमा ध्यान पुऱ्याएर आफ्नो आफ्नो रक्तचाप चाहिँ कतिको रहेछ, मेरो ब्लड प्रेसर ठिक ठाउँमा छ कि छैन भनेर त्यो कुरा पनि जान्न जरुरी छ। र मान्छेमा चाहिँ दुईटा खालको ब्लड प्रेसर हुन्छ। तपाईँले यसो डक्टरकोमा जाँदाखेरि याद गर्नुभएको होला, 120/80 भनेर राखेको हुन्छ हैन। त्यो भनेको चाहिँ माथिको 120 भनेको चाहिँ सिस्टोलिक ब्लड प्रेसर भनिन्छ। मुटुले जब चाहिँ रगत पम्प गर्छ त्यतिखेरको प्रेसरलाई चाहिँ सिस्टोलिक प्रेसर अथवा सिस्टोलिक चाप भनेर भनिन्छ भने तलको जुन 80 हो त्यो भनेको चाहिँ जब चाहिँ मुटु रेस्ट गरिराखेको हुन्छ अनि रगत चाहिँ मुटुमा भरिन्छ त्यो बेलाको प्रेसरलाई चाहिँ डायस्टोलिक प्रेसर अथवा डायस्टोलिक चाप भनेर भनिन्छ। त्यही भएर नर्मल प्रेसर हुनपर्ने हाम्रो शरीरमा भनेको 120/80 mmHg हो। यदि ब्लड प्रेसर चाहिँ 130/80 भन्दा माथि पुगेको छ भने तपाईँलाई चाहिँ डिफ्रेन्ट लेभलमा ब्लड प्रेसर हाई भएको हुनसक्छ। त्यही भएर रेगुलर ब्लड प्रेसरको चेकअप गराउनुहोस् र तपाईँको डक्टरले सल्लाह दिनुहुनेछ कि तपाईँको लागि के ठिक हुन्छ र तपाईँ चाहिँ कुन स्टेजमा हुनुहुन्छ भनेर पनि उहाँहरूले सल्लाह दिनुहुन्छ हैन। स्टेज 1 हाइपरटेन्सनमा चाहिँ सिस्टोलिक ब्लड प्रेसर 130देखि 139को बिचमा हुन्छ भने डायस्टोलिक ब्लड प्रेसर 80देखि 89को बिचमा हुन्छ। स्टेज 2 हाइपरटेन्सन अथवा हाई ब्लड प्रेसरमा चाहिँ सिस्टोलिक ब्लड प्रेसर 140 हुन्छ भने डायस्टोलिक ब्लड प्रेसर 90 भएको हुन्छ। लास्ट स्टेज अफ हाइपरटेन्सन भनेको चाहिँ हाइपरटेन्सिभ क्राइसिस भनिन्छ, जसमा चाहिँ सिस्टोलिक ब्लड प्रेसर 180 भन्दा बेसी हुन्छ, डायस्टोलिक ब्लड प्रेसर 120 भन्दा बढी भएको हुन्छ। यो भनेको एउटा इमर्जेन्सी कन्डिसन हो। सो हामीले आज के हो रक्तचाप भनेको, उच्च रक्तचाप भनेको के हो, कसलाई हुन सक्छ, यो समस्या चाहिँ तपाईँमा भएमा कस्तो कस्तो लक्षणहरू देखिन्छ र यदि यो समस्या चाहिँ धेरै लामो समयसम्म बसिराख्यो भने चाहिँ अरू कस्तो कस्तो समस्याहरूलाई निम्त्याउन सक्छ भन्ने बारेमा हामी बुझ्यौँ। अब कुरा गरौँ यसलाई म्यानेज चाहिँ कसरी गर्ने हो त। हाई ब्लड प्रेसर अथवा उच्च रक्तचापलाई डायट म्यानेजमेन्टको थ्रुबाट चाहिँ थोरै म्यानेज गर्न सकिन्छ। जुन मैले अघि नै समस्याको रूपमा देखाएँ, नुन धेरै खायो भने उच्च रक्तचाप हुने चान्सेस हुन्छ भने नुन कम खानुहोस् र अर्को भनेको पोटासियम भएको खानेकुराहरू खानुहोस्। दोस्रो कुरा भनेको रेगुलरली एक्सर्साइज गर्नुहोस्, जसमा चाहिँ हरेक हप्ता तपाईँले 150 मिनटसम्म एउटा एरोबिक एक्सर्साइज, मतलब यस्तो एक्सर्साइज जसमा चाहिँ तपाईँको धेरै अक्सिजन्सहरू युज हुन्छ, जसमा तपाईँलाई पसिना आउँछ, त्यस्तो एक्सर्साइज चाहिँ तपाईँले हप्तामा 150 मिनट गर्नुपर्ने हुन्छ र हप्तामा 5 दिन रेगुलरली एक्सर्साइज गर्नुपर्ने हुन्छ। मर्निङ वकहरू गर्न सक्नुहुन्छ, जगिङ गर्न सक्नुहुन्छ, स्विमिङ गर्न सक्नुहुन्छ, साइक्लिङ गर्न सक्नुहुन्छ अथवा कुनै एरोबिक क्लासेसहरू छ भने एरोबिक क्लासेसहरू जोइन गर्न सक्नुहुन्छ।
धेरै जाँड रक्सी, चुरोटहरू चाहिँ खानु हुँदैन। धेरै चिल्लो, मसालेदार अनि धेरै प्रिजर्भेटिभ भएको खानेकुराहरू पनि खानु हुँदैन। यदि तपाईँको प्रेसर चाहिँ एकदम धेरै हाई छ भने डक्टरले तपाईँलाई मेडिसिन्सहरू प्रिस्क्राइब गरिदिएको हुन्छ। त्यो मेडिसिन चाहिँ तपाईँले रेगुलर रूपमा खानुपर्ने हुन्छ। अर्को भनेको स्ट्रेस रिडक्सन प्रोग्रामहरू तपाईँले जोइन गर्न सक्नुहुन्छ, जस्तै योगा गर्न सक्नुहुन्छ, मेडिटेसन गर्न सक्नुहुन्छ, जसले चाहिँ तपाईँको स्ट्रेस लेभललाई म्यानेज गरोस्। र धेरैभन्दा धेरै फलफुलहरू, हरियो सागपातहरू खाने गर्नुहोस्। यसरी चाहिँ तपाईँको प्रेसर थोरै मात्रामा भए पनि लेभलमा आउने नै छ। र हाई ब्लड प्रेसरको म्यानेजमेन्टको बारेमा अझै पनि धेरै कुराहरू मलाई डिस्कस गर्नु नै छ। त्यो चाहिँ म आफ्नो अर्को अपकमिङ भिडियोजहरूमा अपलोड गर्नेछु यसको म्यानेजमेन्टको बारेमा। त्यही भएर हेर्दै गर्नुहोला, सुझावहरू दिँदै गर्नुहोला। तपाईँलाई कस्तो लाग्यो यो सुझावहरू, केही मद्दत पुग्यो कि पुगेन त्यो पनि मलाई भन्नुहोला। र यदि कुनै प्रश्नहरू छ, तपाईँहरूलाई केही कुरा जिज्ञासा लागिराखेको छ, सोध्नु पाए हुन्थ्यो जस्तो लागिरहेछ, अथवा तपाईँलाई कुनै समस्याले सताइराखेको छ भने पनि तपाईँहरू मलाई सोध्न सक्नुहुन्छ। र आजको लागि यति नै। धेरै धेरै धन्यवाद धेरै माया दिनुभएकोमा। स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्, शान्ति रहनुहोस्। नमस्ते।